दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। भारत भ्रमणमा रहेको नेपाली कांग्रेसको प्रतिनिधि मण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच भेटवार्ता भएको छ। आज शनिबार बिहान नेताहरूबीच भेटवार्ता भएको हो। उत्तर प्रदेश स्थित मुख्यमन्त्री आदित्यनाथको कार्यालयमा भएको भेटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल भएको प्रतिनिधि मण्डलको नेतृत्व गरेका कांग्रेस सहमहामन्त्री डा प्रकाश शरण महतले जानकारी दिएका छन्। उनले नेपाल भारत सम्बन्ध द्विपक्षीय हित तथा दुई देश बीचका राजनीतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं जनताबीचको सम्पर्कका विविध आयामका बारेमा कुरा भएको बताएका छन्। भेटका क्रममा मुख्यमन्त्री आदित्यनाथले नेपालसँग सम्बन्धित विविध मुद्दा एवं विषयवस्तुलाई भारतले सधैँ प्राथमिकतामा राखेको बताएका छन्। भेटका क्रममा आफूले बनारसमा रहेको नेपाली मन्दिर हिन्दू करिडोर निर्माणका क्रममा विस्थापित हुन सक्ने विषयमा चासो राखेको र मुख्यमन्त्री आदित्यनाथले उक्त मन्दिर त्यहाँबाट विस्थापित नहुने र उचित स्थानमा निर्माण हुने विषयमा आफूले निर्देशन दिइसकेको बताएका छन्। भारतीय जनता पार्टीको नियन्त्रणमा 3 दिन अघि भारत गएको डा महत नेतृत्वको उक्त प्रतिनिधि सभामा कांग्रेसका नेताद्वय उदय शमशेर राणा र अजय चौरसिया रहेका छन्। आजको भेटमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथवाईले र अर्का नेता आश्रिन जोहरले सहभागी गराएका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले गल्ती स्वीकार गरेमा नयाँ ढंगले सोच्न सक्ने बताएका छन्। पार्टीले विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा बनेपामा आयोजना गरेको शुभकामना आदान प्रदान एवं जिल्ला कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको, पार्टीमा अपनाएको गलत तरिका, देशलाई राम्ररी हाँक्न नसकेको र सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको जिम्मेवारी लिन ओली तयार भएमा नयाँ ढंगले सोच्न सकिने नेपालले बताएका हुन्। यद्यपि ओली सुध्रिने आश भने आफूमा कुनै पनि हालतमा नभएको उनको भनाइ छ। अध्यक्ष नेपालले आफूहरू पुष्पलालको उत्तराधिकारी भएको पनि बताएका छन्। पुष्पलालले कम्युनिस्ट पार्टीमा नेता होइन, नीति र विचार प्रदान हुन्छ भन्ने सिकाउनु भएको र आफूहरूले त्यसलाई अनुसरण गरेको दावी गरेका छन्। एमाले जनताले विश्वास गरेर दिएको भोटको दुरुपयोग गरेको पनि अध्यक्ष नेपालले आरोप लगाएका छन्। विगतका सरकारले गरेका गल्ती नदोहोर्याउन र सही ढंगले अघि बढ्न पनि उनले सरकारको ध्यान आकर्षण गराएका छन्। आगामी निर्वाचनमा गठबन्धनमा रहेका 5 दलले जिल्ला जिल्ला र पालिकामा गठबन्धन गरेर जाने उनको भनाइ छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारपछि सरकार दुर्घटनामा पर्छ कि भन्ने लागेको शंका अब हटेको बताएका छन्। चितवन उद्योग संघको 30औं वार्षिक साधारण सभा तथा 16औं अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले भने पूर्णता नपाउँदै दुर्घटनामा पर्छ कि भन्ने थियो, अब शंका हटाइदिनु भएको छ। हिजोबाट दुर्घटना टरेको छ, अब काममा जुट्नुहोस्। शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकारले पूर्ण कार्यकाल काम गर्ने दावी गरेका छन्। प्रचण्डले भने अगाडि नै निर्वाचन हुँदैन, अब समय आएपछि मात्रै निर्वाचन हुन्छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले गजेन्द्र बहादुर हमाललाई कांग्रेसको कोटाबाट मन्त्री बनाइएको बताएका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल विस्तारमा न्यायालयलाई भागबण्डा गरियो भन्नु गलत भएको बताएका छन्। सांसद नभएका व्यक्तिलाई 6 महिनासम्म मन्त्री बनाउने व्यवस्था संविधानमै रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यो विषयमा होहल्ला गर्नु आवश्यक नरहेको समेत स्पष्ट पारेका छन्। लिपुले कालापानी लिम्पियाधुराको विषय हिजो पनि आफूहरूले उठाएको र त्यसलाई पार लगाउने अध्यक्ष प्रचण्डको भनाइ छ। राष्ट्रिय सहमति र परिमार्जन बिना एमसीसी पास नहुने उनले स्पष्ट पारेका छन्। प्रचण्डले सरकार कोरोना महामारी नियन्त्रणमा लागेको पनि बताएका छन्। त्यस्तै यता भने नेपाली कांग्रेसका सुदूरपश्चिम इन्चार्ज सभा सांसदले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गर्न नसकिने बताएका छन्। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर कांग्रेसका 3 सांसदले गठबन्धनको भावना अनुसार प्रदेश सरकार नचलेको गुनासो गरेका छन्। केन्द्रीय गठबन्धनको मर्म अनुसार मुख्यमन्त्री त्रिलोचन भट्ट अघि नबढेको भेटमा सहभागी प्रदेश सांसद भरत खड्काले बताएका छन्। कांग्रेस प्रदेश सरकारको किनाराको साथी बन्न नसक्ने उनीहरूले देउवालाई सुनाएका थिए। सरकारको क्रियाकलापबाट हामी सन्तुष्ट छैनौं। हामी पनि गठबन्धनमा भएको अनुसार मुख्यमन्त्रीले काम गर्नु भएन। गठबन्धनको अनुभूति हामीलाई पटक्कै छैन, खड्काले भनेका छन्। यो टिमलाई सहयोग गर्ने मन हिजो पनि थिएन, आज पनि छैन, यही कुरा प्रधानमन्त्रीलाई सुनाएका छन्। मुख्यमन्त्री भट्टराई असन्तुष्टि सहित ज्ञापन पत्र बुझाएपछि कांग्रेस सांसद काठमाडौँ आएका थिए। 3 दिन अघि काठमाडौँ आएका सांसदले वर्तमान सरकारमा सहभागी वा प्रदेश सरकारको नेतृत्वको बारेमा देउवासँग कुरा राखेका छन्। सरकारमा सहभागिता नभई प्रमुख प्रतिपक्षी भएर बस्ने खड्काले बताएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेर समाधान निकाल्ने प्रधानमन्त्री देउवाले उनीहरूलाई जवाब दिएका छन्। खड्कासहित प्रदेश सांसद रणबहादुर रावल र गोविन्द बोहरा प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ आएका हुन्। सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादीको समर्थनमा माओवादी केन्द्रको नेतृत्व सरकार रहेको छ। त्यसैगरी यता भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले अहिलेको पाँच दलको गठबन्धनलाई निर्वाचनसम्म कायम राख्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कास्कीले विजयादशमी, दीपावली लगायत चाडपर्वका अवसरमा आज पोखराको सभागृहमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले संविधानको रक्षा गर्ने शर्तमा अहिलेको सत्तापक्षको गठबन्धन आगामी निर्वाचनसम्म रहने दावी गरेका हुन्। एकीकृत समाजवादीका उपमहासमिति सचिव समेत रहेका नेता खतिवड़ाले नेकपा एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमा राजनीतिक विचलन आएको र व्यक्तिवादी प्रवृत्ति हाबी भएकाले आफूहरूले विद्रोह गरी कम्युनिस्ट आन्दोलनलाई बचाउन नयाँ पार्टी बनाएको जिकिर गरेका छन्। वर्तमान सरकारलाई परमादेशको सरकार भन्नुको कुनै अर्थ नरहेको भन्दै उनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जसरी सांसदको हस्ताक्षरबाट प्रधानमन्त्री नियुक्ति भए अहिलेका प्रधानमन्त्री पनि सोही अनुसार नियुक्ति भएको स्पष्ट पारेका छन्। मन्त्री खतिवड़ाले भने अहिलेको सरकार परमादेशको सरकार होइन, संविधान बमोजिम राष्ट्रपतिकोमा बहुमत सांसद गएका हुँ। केपी ओली बन्दा जसरी सांसदको दस्तखत गरेर सरकार बनेको हो, अहिले पनि त्यही सांसदका दस्तखतबाट सरकार निर्माण भएको उनले ठोकुवा गरेका छन्। स्वास्थ्य मन्त्री खतिवड़ाले गण्डकी प्रदेशमा संघीय सरकार मातहतमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल मात्र रहेकाले सो अस्पतालको सेवा थप प्रभावकारी बनाउनका लागि सबैसँग छलफल गरेर सुझावका आधारमा आफूले काम गर्ने आश्वासन दिएका छन्। पार्टीका गण्डकी प्रदेश इन्चार्ज केशवलाल श्रेष्ठले पार्टीको पछिल्लो बैठकले लिएका नीति, कार्यक्रम तथा कार्ययोजनालाई तल्लो तहसम्म लैजान कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। जिल्ला अध्यक्ष धनराज आचार्यले जिल्लाका 72वटै वडामा पार्टी कमिटी निर्माणको काम अघि बढिरहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विघटित नेकपामा प्रचण्ड नेपाल समूहमा सक्रिय भएकी रामकुमारी झाँक्री आन्दोलनमा अग्रपन्थीमा रहेकी थिइन्। उनले राष्ट्रपतिलाई लक्षित गर्दै सार्वजनिक रूपमै गरेको भाषणको विषयलाई लिएर सरकारले मुद्दा नै चलायो। झाँक्री बुद्धनगर स्थित घरबाट पक्राउनै परिन्। चर्को दबावपछि उनी छुटिन्। प्रमुख राजनीतिक आन्दोलनमा सक्रिय सहभागी भएकी झाँक्री एमालेको अनेरा सहयोगको अध्यक्ष हुँदै पहिलो पटक मन्त्री बनेकी छिन्। एमाले विभाजन भएपछि बनेको नेकपा एकीकृत समाजवादीको तर्फबाट उनी पहिलो पटक मन्त्री बनेकी हुन्। उनले सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। 2037 साल जेठ 10 गते गुल्मीमा जन्मेकी झाँक्री प्रष्ट र खरो वक्ताका रूपमा चिनिने गर्छिन्।